मिनी बस र बसको ट्रायल दिँदा के के गर्नुपर्छ, के के चरण पार गर्नुपर्छ हेर्नु होला है। सुरुमा इङ्ग्लिस एट बनाउने हो। सुरुमा इङ्ग्लिस एट बनाउँदा बायाँतिरबाट प्रवेश गरेर एटलाई एक राउन्ड र आधा घुमेर बाहिर निस्किनुपर्छ। यो बाहिरपट्टि सेतो देख्नुभएको भाग चाहिँ हेभीको हो भने भित्रपट्टिको यो पहेँलो देख्नुभएको भाग मिनीको हो। यहाँबाट बाहिर निस्किने हो। यहाँ आइपुग्दा आधी हुन्छ, फेरि पुनः घुमेर बस छिर्न लागेको ठाउँबाट आएर बाहिर निस्किनुपर्छ एक राउन्ड आधा घुमेर। त्यसपछि स्पिड ब्रेकर आउँछ। स्पिड ब्रेकर चाहिँ पाँचवटा हुन्छ र लास्टको स्पिड ब्रेकरबाट अगाडिको टायर झरेपछि साइड लाइट बाल्नुपर्छ। त्यसपछि युटर्न अगाडि हामीले साइड लाइट बालिसक्यौँ। अब साइड लाइट चाहिँ जेब्रा क्रसिङ छुनुभन्दा अगाडि निभाउनुपर्छ। युटर्नमा पनि यो सेतो भाग देख्नुभएको जुन छ त्यो हेभीको, अर्को पहेँलो मिनीको। अब यहाँबाट साइड लाइट निभाउने र जेब्रा क्रसिङ हेर्ने, हरियो बलिरहेको छ भने सरासरी आउने र उकालोमा दुईवटा लाइन हुन्छ, अगाडि र पछाडि। हेभी मिनीमा अगाडि पछाडि नै लाइन हुन्छ र हेभीको र मिनीको उकालो ओह्रालोमा रोक्ने भनेको चाहिँ यही दुईटा लाइनको बिचमा हो है। मिनीको लागि छुट्टै लाइन बनेको छैन, अहिले हेभीकै ठाउँमा मिनीको हो। ओह्रालोमा पनि दुईटा लाइन हुन्छ, अगाडि र पछाडि, यही बिचमा रोकिने हो, मिनी पनि हेभी पनि। अगाडिको लाइन यो भयो। अब हामी यल ब्याकमा जान्छौँ। जुन पहेँलो लाइन देख्नुभएको छ यो मिनीको र सेतो लाइन हेभीको। अब यहाँबाट सर अगाडिसम्म जानु पर्यो, बायाँतिर अगाडिसम्म। अगाडि यो हिलटेक राखेको ठाउँसम्म पुगेर फेरि त्यही बाटो ब्याक हुँदै पछाडि हुँदै फेरि ओह्रालोसम्म आउनुपर्छ। मिनीको छ भने यो पहेँलो लाइन छुनु भएन र हेभीको छ भने सेतो लाइन छुनु भएन। सर पछाडिसम्म जानुपर्छ ब्याक गरेर। यति भए पछाडि अगाडि जाने र हेभी मिनीको ट्रायल पास होइन्छ। अब चाहिँ हामी कसरी गर्ने त भनेर हेभी अथवा बसबाट सुरु गर्न गइरहेको छौँ, हेर्नुहोला ध्यान दिएर। हजुरहरू ट्रायल दिने सोचमा हुनुहुन्छ भने यो भिडियो हेल्पफुल हुनसक्छ हजुरहरूको लागि। सुरुमा बायाँतिरबाट प्रवेश गऱ्यौँ। अब एटलाई एक राउन्ड र आधा घुम्छौँ। एटमा घुम्दा यो पहेँलो लाइन हेभीको हुँदा यो पहेँलो लाइन बाहिरपट्टिको है, यो भित्रको गोलो होइन कि बाहिरपट्टिको पहेँलो लाइन छुँदा केही फरक परेन। र मिनीको हुँदा चाहिँ यो पहेँलो लाइन छुँदाखेरि फेल भइन्छ। यसमा चाहिँ 70% लागू भएको छैन, यसमा 100% नै गर्नुपर्ने हुन्छ। आधी राउन्ड पुरा भयो। अब फेरि घुमेर एक राउन्ड बनाउनतिर आइरहेको छ गाडी। हामीले टोटल 7वटा चरण पार गर्नुपर्ने हो। धेरै गाह्रो चाहिँ छैन, भए पनि सानो सानो मिस्टेकले फेल हुन सकिन्छ। कोही चाहिँ यसमै जिरो बनाइदिनुहुन्छ एटमै, कोही एटबाट बाहिर निस्किने ठाउँै थाहा नभएर लाइन भएकै ठाउँबाट बाहिर निस्किनुहुन्छ। त्यो सानो कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब एक राउन्ड पुरा भएको छ। अब आधी राउन्ड गर्दै बाहिर निस्किन्छौँ, बाहिर स्पिड ब्रेकरतिर। एट घुम्दा होस् अथवा ट्रायल पुरै दिँदाखेरि गाडीलाई चाहिँ एक गियरभन्दा माथिको गियरमा नहालेरै चलाएको राम्रो। धेरै ठुलो गियर अथवा 2, 3, 4 हाल्दै चलाएर गाडी धेरै कुदाउन खोज्यो भने फेल गर्छन् है। गाडीलाई एक नम्बरमै सर्र आरामले हिँडाउने। स्पिड ब्रेकरमा गाडी धेरै उफ्रिनु पनि हुँदैन र स्पिड ब्रेकरमाथि टायर परेपछि पछाडिपट्टि सर्न पनि हुँदैन। धेरै उफ्र्यो, पछाडि सर्यो, स्टार्ट बन्द भयो भने फेल हुन्छ है, सिधै फेल हो।
तिनवटा चढ्यो, चारवटाबाट पछाडिको टायर चढ्यो र पाँचौँबाट अगाडिको झऱ्यो। अब साइड लाइट बाल्ने। साइड लाइट चाहिँ समाएरै बस्नुपर्छ, यदि बिचमा निम्यो हिँड्दा हिँड्दै भने फेल हुन्छ। साइड लाइट समाएरै बस्ने हो। अब जेब्रा क्रसिङ, जेब्रा क्रसिङमा हरियो बत्ती बलिरहेको छ। अब सरासरी जाने, यहाँ आउँदा साइड लाइट चाहिँ निमाइसक्नु पर्यो। अब उकालोमा गएर टक्क गाडी बिचमा रोकिनु पर्यो। पछाडिको बम्परले पनि छुनु भएन र अगाडिको बम्परले पनि छुनु भएन। गाडी बिचमा लुकिङ ग्लासको सहायताले रोकिनु पर्यो। अब लुकिङ ग्लास हेरेर रोक्न सक्नु पर्यो। उकालोबाट उठाउँदा कैँची हान्दा पनि भयो, हाफ क्लच गर्दा पनि भयो र ह्यान्डब्रेक झारेर गर्दा पनि भयो। गाडी 6 इन्चभन्दा पछाडि सर्न पाएन। ओह्रालो आउँदाखेरि छस छस हुनु भएन र एकैचोटि आएर ठाउँमा रोकिनु पर्यो। यो दुईचोटि ब्रेक लागेको छ यसमा, यसरी हुन पाएन। एकैचोटि ब्रेक लाग्नु पर्यो र दुईटा लाइनको बिचमा अडिनु पर्यो। अब यल ब्याकतिर जान्छौँ। यल ब्याक जाँदाखेरि अघि मैले जसरी देखाएको थिएँ स्पोर्ट, त्यसै गरी नै गाडीभित्र छिर्छ। हेर्नु होला, बायाँतिर जान्छ, ओह्रालोबाट सर अलि अगाडि आएर बायाँतिर जान्छ। सर अगाडिको हिलटेकसम्म पुगेर गाडी त्यही बाटो ब्याकमा फिर्ता आउँछ। गाडी ब्याक गर्दाखेरि अगाडिपट्टि बग्न भएन, अगाडिपट्टि बगेको खण्डमा फेल हुन्छ, याद गर्नुहोला। हेभीको ब्याक गर्दाखेरि चाहिँ मिनीको पहेँलो लाइनको माथिबाट पछाडिको टायर पारेर आउन सक्यो भने एकदम राम्रो हुन्छ। त्यतिबाट आउँदा गाडी बिचमै सर्र आउँछ, हेर्नु बिचमै आउँछ गाडी। सर लास्टको पोलबाट पछाडिको टायर कटेर अगाडिको टायर पुग्न आँटेपछि लास्टको हिलटेकबाट सिधा हुन्छ अगाडिको टायर, यति याद गर्नुहोला। यति भएर अगाडि गएपछि हामी हेभीको ट्रायल पास हुन्छौँ। मिनीको पनि यति नै भएपछि पास हुन्छौँ। यति भएपछि यति नम्बर गाडी पास भन्छ र पास होइन्छ। हजुरहरूलाई यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरहरूको साथीहरू पनि कोही ट्रायल दिने उसमा हुनुहुन्छ, पर्खाइमा हुनुहुन्छ भने यो भिडियो उहाँहरूसम्म पुर्याइदिनु होला। धन्यवाद।